अच्युत दबाडे भाइसँग तबलाका तालहरूको ज्ञान लिएँ अनि मेरो घरमै आएर मलाई सिकाइदिन थाले। तर मेरो छिपिएको दिमागमा सजिलोसँग घुसेन। त्यही कुरो अलि बेलैमा सिकेको भए चाँडै जान्ने थिएँ होला। तैपनि अलिअलि काम चलाउन जान्ने भए जे पर्ला भनेर केही गीत आफै लेखेँ। सङ्गीत पनि आफैले राखेँ। भोपाल सिंहले राम्रो सङ्गीत संयोजन गरिदिए। चञ्चले चञ्चले गण्डकी अञ्चले, हाम्री आमा साह्रै नै बाठे छन्, साझा बसमा जो पनि झर्छ बारम्बार तिम्रो मेरो माया बराबर। केही आधुनिक गीत पनि लेखेँ, सङ्गीत पनि आफैले भरेँ। आफ्नो गायकी त्यति बलियो नभएकोले मलाई कुनै सङ्गीतकार कहाँ गएर सङ्गीत भरिदेऊ न भन्ने आँटै आएन। किनभने कुनै पनि गीतकार सङ्गीतकारले आफूले रचेको कृति चलोस्, खेर नजाओस् भन्ने कल्पना गर्छ। मैले गाएका आधुनिक गीत आफैले सुन्दा पनि राम्रो लागेन, तर हाई स्केलमा गाएका गीत सुन्दा साह्रै राम्रो सुनिँदो रहेछ। स्थापित गायिका सुकमित गुरुङसँग मैले गाएको चञ्चले चञ्चले गण्डकी अञ्चले गीत नेपाल टेलिभिजनबाट प्रसारण भयो। म रातारात गायकमा दर्ता भएँ। हिजो आजका गीतहरू सुन्ने मात्रै हुँदैन, हेर्ने पनि हुन्छन्। नेपाल टेलिभिजनमा रोशन प्रसाद राणाले चञ्चले चञ्चले हाम्री आमा साह्रै नै बाठे छन्लाई म्युजिक भिडियो बनाइदिए। मेरो गीत झन् घन्किन थाल्यो। हाम्री आमा साह्रै नै बाठे छन् भन्ने गीतमा मैले अधवैँसे आइमाई भएर अभिनय गरेको छु। त्यो गीत टेलिभिजनबाट प्रसारण हुँदा मेरी माइली दिदी गीता लाजले भुतुक्कै हुन्छिन्। अरूले भनेका छन्, त्यो गीतमा तपाईँको भाइ त ठ्याक्कै तपाईँ जस्तै लाग्यो, तपाईँ नै टिभीमा आए जस्तो लाग्छ। त्यो गीत आएपछि लाजले दिदी त टिभी नै पो बन्द गर्न थालिन्। फिल्म भन्ने फिल्ममा राखेको साझा बसमा जो पनि चढ्छ नामको गीतले मलाई अझ स्थापित गरिदियो। त्यसबाट के थाहा पाएँ भने म राम्रो गायक नभए पनि ममा छुट्टै एउटा गाउनेपन रहेछ। त म साह्रै बिग्रिस्नी बद्री चलचित्रमा मैले शम्भुजित बास्कोटाको सङ्गीतमा आफैले लेखेको गीत भारतीय गायिका सपना अवस्थीकासँग गाएँ। केटा धुँदा पनि गएन, पखाल्दा पनि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन, काँडा बिझ्यो मुटुमा निचर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। केटी तिमी पर्यौ प्रेममा मादलु, प्रेम काँडा बिझायौ तिमीले आफ्नो मुटुमा। मुम्बईमा रेकर्ड गर्दा केटाले गाउने लाइनहरू एकदमै हाई स्केल देखेर अवस्थिकाले भनिन्, कौन गा सकता है ऐसे हाई स्केल में। शम्भुजित बास्कोटाले मलाई देखाउँदै भने, उसले गाउँछ यो स्केलमा। सपना अवस्थिकाले यस्तो स्केलमा गाउने मान्छे कमै हुन्छन् भनिन्। मैले गीत गाएँ। उत्तर कोरियाको स्पेरिङ फेस्टिभलमा काइसे पद पाएको छु। मैले गीत गाएर पाएको त्यो मात्र एउटा ठुलो पुरस्कार हो। गीतमा आफ्नो मूल्याङ्कन गर्नु पर्यो भने म केही पनि नजानेको मान्छे हुँ। जसरी गाउँघरमा मेलापातमा जाँदा गाई चराउन जाँदा गीत गाउँछन् गाउँलेहरूले, लोकभाका जन्मिन्छ, तर तिनीहरूले कतै गाएर कुनै तालिम लिएका हुँदैनन्। म पनि त्यस्तै हुँ। सफल गायक हुन वर्षौँ तपस्या गर्नुपर्छ। मैले जस्तो एक दुई महिना तपस्या गरेर कहाँ हुन्छ र सानै उमेरदेखि केही रागहरू सिक्न सकेको भए अहिले राम्रै हुने रहेछ। त्यसैताका मदन दाइले पनि सिम्फोनिक रेकर्डिङ स्टुडियोमा आफैले लेखेर गीत रेकर्ड गराए। अरबौँ मान्छेहरूमा तिमी एक मन पर्ने मान्छे। खोलावारी खोलापारी। मदन दाई र गायनमा पहिल्यै स्थापित भइसकेका थिए, तर मलाई चाहिँ सिम्फोनिक स्थापितले गरिदियो। गायकमा स्थापित भए, तर सिम्फोनिकले साझेदारीमा व्यवसायबाट व्यवस्थापित गरायो। साझेदारीबाट व्यापारमा साथीले इमान्दारिता देखाएनन्। पछि मुद्दा मामिला भयो। हामीले आफ्नो लगानी फिर्ता लिन मुद्दा मामिला नै गर्नु पर्यो। हामी जर्मनीमा कार्यक्रम देखाउन गएका थियौँ। आयोजक खडग न्यौपानेले हामीलाई हिँड्ने बेला लौ है सारङ्गी रेटौला, मौका फेरि भेटौँला भने। मलाई त्यो हरफ खुब राम्रो लाग्यो अनि मैले खडगलाई भने, मलाई यो हरफ मन पर्यो, गीत बनाएर गाउन अनुमति दिनुहोस्। उनले भने, काठमाडौँ आएर पठाएपछि शब्दहरू लेखेर सङ्गीत पनि म आफैले भरेँ र लक्ष्मी न्यौपानेसँग गाएँ।
मूल शब्द सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला उनको भएकोले मैले रचनामा उनकै नाम खडक न्यौपाने राखेको छु। सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला भने जस्तै मौका मिले दुई तीनवटा गीत गाउने रहर अझै पनि लागिरहन्छ। म पद्मोदय हाई स्कुलमा पढ्दा हिन्दी चलचित्र फर्ज काठमाडौँ जय हलमा चलेको थियो। मैले त्यो फिल्म पहिलो दिनको पहिलो प्रदर्शनमै हेरेँ। हल छुट्यो, सबै बाहिर निस्किए, म निस्किएन। सेकेन्ड क्लासको ढोकामा राखेको कालो पर्दा पछाडि लुकेर बसेँ। हलमा मान्छे छुटेपछि सिटमा बसेँ। सिटमा टिकटवाला आयो भने अर्को सिटमा सरेँ, फेरि त्यहाँ मान्छे आयो भने म अर्को सिटमा सरेँ। सिनेमामा सुरु भयो। टोलका दादाहरू बिना टिकट हलभित्र आएर फिल्म हेर्थे। हाम्रो गाउँमा दुध ल्याउनेको छोरो तीर्थ भन्ने त्यो उसैसँग टाँसिएर म फिल्म हेरेँ। तेस्रो सो तीर्थले पनि हेऱ्यो, मैले पनि उसलाई छोड्दै छोडिनँ। तेस्रो सो पनि हेरेँ। चिनियालाई भिलेन बनाएको हुनाले चाइनिज एम्बेसीले भोलिपल्ट फिल्म नेपाल सरकारलाई ब्यान गर्न लगायो। फर्ज फिल्म हेर्नेहरूको हाई स्कुलमा ठुलो इज्जत थियो। साथीहरूलाई मलाई देखाएर यसले फर्ज हेरेको छ भन्थे। म 10 जना साथीहरूलाई 10-10 रुपियाँ उठाएर 1 रुपियाँ पुर्याउँथे र पैसा लिएर फर्ज फिल्मको कथा सुनाउँथे। त्यस बखत मैले फर्ज कथा सुनाएरै 30-40 रुपियाँ कमाएको होला। सिनेमा हेरेर अभिनय मात्र होइन, एक्सन पनि गर्न मन लाग्थ्यो। हामी पद्मोदय माध्यमिक विद्यालयमा पढ्दा नजिकै 3 तलाको वाल्मीकि क्याम्पस बन्दै थियो। हामी त्यो 3 तले वाल्मीकि क्याम्पसको छतबाट ढिसिम ढिसिम गर्दै बाक्सिङ खाएर ढले जस्तो गरी तल भुइँमा थुपारिएको बालुवामा खस्थ्यौँ। देख्नेहरू जिब्रो टोक्थे। एउटा धार्मिक फिल्ममा महादेवले आफ्नो आवान साँडे चढेको देख्दा मलाई पनि महादेव जस्तै भएर साँडेमाथि चढ्ने रहर लाग्यो। म जन्मिएको टोल टङ्क्याङगाल गौरीधारको घरको पुर्ख्यौली मुनि एउटा च्यान्टे च्यान्टे साँडे शीतलमा उभिएर उग्राइरहेको हुन्थ्यो। मलाई फिल्मको जस्तै महादेव बन्न असाध्यै मन लाग्यो र पर्खालमाथि चढेर मुनि उभिरहेको साँडेको जिउमा बिस्तारै हाम फाले। साँडे अकस्मात आफ्नो जिउमा मान्छे बसेको देखेर तर्सेर बेस्कर्न उफ्रियो अनि मैले त्यो च्यान्टे च्यान्टे साँडेको घाँटीमा च्याप्प समातेँ। साँडे बेस्कर्न उफ्रियो। टोलका मान्छेले झ्यालबाट हेरेर गाली गरे। साँडेबाट ओर्लेर भागौ भने सिङले हानेर भुँडी प्वाल पार्देला भन्ने डर। साँडे धेरै बेर उफ्रिएपछि थाकेर होला एकछिन चुप्प लाग्यो। म त्यही मौकामा साँडेबाट हाम फालेर भागेँ। साँडेमाथि बसेर महादेवको अभिनय गर्न सक्ने कुरै भएन। डरले होस हवास गुमिहाल्यो। अनुहार चाहिँ काली रिसाएर विष ओकल्दा विष नै नफालियोस् भनेर कालीको मुखबाट खसेको विष खाइदिने महादेवको जस्तै निलो भएको थियो डरले। तीर्थ दादासँग सङ्गत भएकाले मलाई जय नेपाल हलमा टिकट काट्नु पर्दैन थियो। सिट खाली भएका बेला सिटमै बस्थे, नभएका बेला उभिएर फिल्म हेर्थे। ब्रह्मचारी भन्ने हिन्दी फिल्म मैले 20 पटकभन्दा बढी हेरेको थिएँ होला। मनको बाघ भन्ने नेपाली श्यामश्वेत चलचित्र मैले 22 पटक हेरेको छु। वस्तावास भैरवबहादुर थापा, वसुन्धरा भुसाल र कुलदीप शेरचन तिनैजनाको अभिनय म पुरै गरेर देखाउन सक्थेँ। वास्तवमा वस्ताद भैरवबहादुर थापाको एउटा आँखा साँच्चै नै सानो थियो। मैले कान्तिपुरमा वडा अध्यक्षको भूमिकामा उनकै आँखाको अभिनय गरेको हुँ। 2030-31 सालतिर होला। शाही नेपाल चलचित्र संस्थाले मनको बाघ फिल्मपछि पहिलो नेपाली रङ्गीन चलचित्र निर्माण तीनतिरबाट खिचेको पोस्टर कार्ड साइजको तस्बिर राखेर कलाकारको दरखास्त आह्वान गरेको थियो। मैले पनि फोटा राखेर निवेदन दिएँ। अन्तर्वार्ताका लागि बोलाइयो। मैले अन्तर्वार्तामा मनको बाघ फिल्ममा वस्तान्त भैरवबहादुर थापा, वसुन्धरा भुसाल र कुलदीप शेरचनको अभिनय एक्लै गरेर देखाएँ। अन्तर्वार्तामा बस्ने मान्छेहरू खुब हाँसे। अन्तर्वार्ताको रिजल्टमा कहिले आउला भनेर म दिनहुँ बालाजु स्थित चलचित्र संस्थानमा पुगेँ। त्यस फिल्ममा निर्देशक प्रेमबहादुर बस्नेतलाई देखिएला कि भनेर घन्टौँ कुर्थेँ र नमस्कार गरेर फर्कन्थेँ।
रिजल्ट भयो, मेरो नाम पहिलो लिस्टमै आयो। अब फिल्म खेल्न पाइने भयो भनेर हर्षित गदगद भए। त्यस बखत अभिनय गर्न प्रधानमन्त्रीदेखि दरबारसम्मको भनसुन चल्थ्यो। मलाई कुमारी चलचित्रमा खसालिसीको रोल दिने निश्चित भएको थियो रे, तर पछि ज्यादै कलिलो देखिएर भनेर त्यो रोल दिएनन्। अन्तर्वार्तामा पहिलो लिस्टमै नाम निकालेको र धाउन पनि दिनका दिन चलचित्र संस्थाको चौरमा गएर लम्पट कसेको हुनाले मलाई चाहिँ केही न केही रोल त दिनै पर्ने थियो। रेस्टुराँमा पहिले पनि रक्सी खान जाने मान्छेहरू एक दिन 15-16 वर्षको छोरो पनि लिएर आउँछ अनि बाबुले जबरजस्ती छोरालाई पनि खुवाउँछ। छोराको रक्सी खाएर दलिन गुमेको देख्ने एक मिनेटको दृश्य मेरा लागि थपिएछ। त्यतिखेर चलचित्र संस्थानका क्यामेराम्यान, एडिटर र अधिकृतहरू मलाई उल्लीबिल्ली पार्थे। मलाई पनि त्यो रक्सी खाने सिनमा त साँच्चीकै रक्सी खायो भने एकदम राम्रो हुन्छ भनेर पेग जति खुकुरी रम खुवाएर रक्सीको मात लागेर टेबलमै बान्ता गरे। भोलिपल्ट रक्सी नखाइकन मेरो दृश्य खिचियो। क्यामेराम्यान, एडिटर र अरूहरू त त्यो दिन पनि खाउ खाउ भन्दै थिए, तर निर्देशक प्रेमबहादुर बस्नेतले खानु पर्दैन भने। मेरो एक मिनेटको भूमिका फिल्म हेर्दा कता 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 बिलायो कता। तैपनि त्यस बखत नेपाली चलचित्र 5 वर्षसम्म एउटा बन्ने भएकोले धेरैले हेर्थे र सानै भूमिका खेले पनि मान्छे अलिअलि चिन्थे। कुमारी चलचित्र क्यामेराभित्र पसेको म प्रकाश थापाले निर्देशन गरेको सिन्दुरमा पनि लुगा लिएर हात हेर्न बस्ने ज्योतिषीको 2 मिनेटको मात्र भूमिका दिए। निर्देशक थापा मदेखि निकै प्रभावित भएका थिए र अन्तर्वार्ताहरूमा मेरो खुब प्रशंसा गर्थे। पछि सिन्दुर चलचित्र टिभीमा दिँदा हेरेर मीराले भनिन्, त्यो बेला हजुरभन्दा त चङ्खे गोपाल राज मैनाली ह्यान्डसम रहेछन्। प्रकाश थापाकै निर्देशनमा बनेको जीवनरेखा चलचित्रमा मलाई 2 सिन हजामको रोल दिए। सुटिङ भएको झन्डै 3-4 वर्षपछि मात्र रिलिज भयो। रिलिज हुँदा हाम्रा एमलोक, अंशबन्डा जस्ता क्यामेरा सेटहरू निस्किसकेका थिए। हामीलाई चिन्ने भएकाले जीवनरेखा हेरेर के त्यस्तो जाबो 2 सिन खेलेको त्यस्तो रोल तपाईँ जस्तो मान्छेले खेल्नै नहुने भनेर धेरैले भने। यो पहिले नै सुटिङ भएको हो भनेर कतिजनालाई भन्दै हिँड्नु। हाम्रो लोकप्रियता बढ्दै थियो। निर शाही नेपाल चलचित्र संस्थानको डेपुटी जीएम छँदा टीका सिंह महाप्रबन्धक थिए। निर शाहले मदन दाई र मलाई एउटा चलचित्र बनाउनु पर्यो, कथा तपाईँहरूले नै लेख्नुहोस् न भने। पछि त्यो टिममा गोपालराज मैनाली पनि थपिए। कथा लेख्दै गयौँ। त्यसमा मुख्य नायकको भूमिका मलाई, नायिकाको बाबुको भूमिका मदन दाईलाई र नायिकाकी बहिनीको श्रीमानको रोल राजलाई दिने, गोपाल राजलाई दिने भयो। नायकको चलचित्र हास्य प्रधान थियो। चलचित्र संस्थाका मान्छेहरूले महाप्रबन्धक टीका सिंहलाई उकासी दिएछन्। यो चलचित्र बन्नुभन्दा पहिले नै फ्लप भयो। हिरो पनि कहीँ हास्य प्रधान हुन्छ, फेरि हरिवंश भनेको हास्य कलाकार हो। हास्य कलाकारलाई हिरो बनाएपछि फिल्मले त 0 नम्बर पाउँछ। मलाई हिरोबाट भिलेन बनाउने निर्णय भयो, तर त्यस बेलासम्म अलिअलि मोटाएर राम्रै भइसकेको थिएँ। वास्तवमा हिरो बनाएको भए म पनि सुहाउने भइसकेको थिएँ। म भिलेन भएपछि हिरोको ब्याकअप खोजी हुन थाल्यो। हामीले हाम्रै साथी राजु भुजु हुन्छ कि भन्यौँ। करिब करिब भइसकेको थियो, तर निर्देशक प्रदीप रिमालले गोरो अग्लो राम्रो पुरन जोशीलाई खोजेर ल्याए। फिल्म ठिकठिकै मात्रै भयो, तर त्यस बखत फाटाफुट्टा मात्रै बन्ने भएकाले नेपाली फिल्म जस्तो बनाए पनि चल्थ्यो। के घर के डेरा फिल्म हिट भयो, पैसा पनि उठाइहाल्यो। निर शाह र महाप्रबन्धकको ठ्याक्क मिलेन। दुवैजना त्यस बेलाका पावरदार शाहजादीका देवर। निर शाहको पावरभन्दा महाप्रबन्धक टीका सिंहको पावर धेरै रहेछ। निर शाहले चलचित्र संस्थान छोडेर विनोद चौधरीको लगानीमा ध्रुवचन्द गौतमको उपन्यास कटकटेल सरको चोटपटकमा आधारित वासुदेव चलचित्र बनाए। त्यसमा हाम्रो भूमिका साह्रै राम्रो भयो। आफू प्रधान फिल्ममा काम गर्ने रहर चाहिँ पुरा भएन। 2046 सालको जनआन्दोलनपछि रमेश श्रेष्ठ दाइले एउटा बेजोड राजनीतिक चलचित्र बनाउने रहर गरेछन्। निरङ्कुश शाहविरुद्ध आवाज उठाउँदै आएका गीतहरू गाउँगाउँबाट उठ, कोही त भने जहाजमा रहर, एक युगमा एक दिन एकपल्ट आउँछ आदि समावेश गरी मोदनाथ परिषदको कथा, तुलसी घिमिरेको निर्देशन, श्याम सापकोटाको लगानीमा बलिदान चलचित्र बन्यो। उनीहरूको नायकको खोजीमा लागे, तर कल्पना गरे जस्तो नायक कतै पाएनन्। रमेश दाइले मेरो अनुहारमा के देखे कुन्नी, मलाई यसले गर्न सक्छ भन्ने लागेछ। निर्देशक तुलसी घिमिरे पनि सहमति जनाए। मदन दाई र मलाई कथा सुनाए। मैले रङ्गमञ्चमा निर्वाह गर्दै आएको भूमिका र हामीमा लागेको हास्य कलाकारको छापभन्दा पहिले चलचित्रमा निभाउनु पर्ने भूमिका पुरै फरक थियो। त्यस भूमिकामा हास्यको हा पनि थिएन। गम्भीर राजनीतिक चिन्तनमा डुबेको र कम्युनिस्ट आन्दोलनको साँच्चै नै नायकको भूमिका निभाउनु पर्थ्यो। धेरैले यस्तो गम्भीर भूमिका हरिवंशलाई सुहाउँदैन भनेछन्, तर रमेश दाई, तुलसी घिमिरे, श्याम सापकोटाले मलाई नै रोज्नुभयो। मलाई डर पनि लाग्यो, केही गरी मेरो कारणले चलचित्र फ्लप भयो भने, चलेन भने म त डुब्छु, मसँग कुनै अरू डुब्ने छैनन्। तर धेरै मेरो हृदयमा म यस्तो गम्भीर भूमिका पनि निभाउन सक्छु र हामीले निभाउनु पनि पर्छ, खालि हास्य कलाकारको छविमा बस्नु हुँदैन भन्ने लाग्यो। म मेहनत गर्न थालेँ। ऐना हेरेर एक्लै कोठामा अभ्यास गर्न थालेँ। शरीर मोटो भइसकेको थियो। व्यायाम गरेर 9 किलो तौल घटाएँ। धेरै जस्तो सुटिङ धरानतिर भयो। म धरानको छाताचोकबाट दिनहुँ उकालै उकालो दौडेर फुर्से पुग्थेँ। मसँग दौडिने साथी निर्माता तथा कलाकार केशव भट्टराई र शैलेश श्रेष्ठ पनि थिए। धरान नगरपालिकाभित्र अदालतको दृश्य छायाङ्कन गरियो। यिन रूपमा एउटा साँच्ची नै बनेर पनि प्रयोग नगरिएको जेल रहेछ। त्यहाँ जेलभित्रका दृश्यहरू छायाङ्कन भयो। निर्देशक, निर्माता र रमेश दाई मेरो अभिनयबाट सन्तुष्ट भए। निल शाहसँग जेलर र कैदीहरूको दृश्य छायाङ्कन गर्दा ज्यादै आनन्द लाग्यो। नायिका अञ्जना श्रेष्ठले त बलिदानलाई ज्यान थपिदिएकी हुन्। तत्कालीन अञ्चलाधीशका रूपमा निलकाजी शाक्य गरेको अभिनय पनि आनन्द लाग्दो थियो। मदन दाई भूतपूर्व सैनिक भएर गरेको अभिनय त झन् कुरै भएन। सुटिङ गर्न पनि ऋतु हुन्छ। वर्षा ऋतुमा आउटडोर सुटिङ अनुभवीहरूले गर्दैनन्। बलिदानको आउटडोर सुटिङ ठ्याक्कै वर्षा ऋतुमा सुरु भयो। धरान छाताचोकबाट डेटारसम्म गयो। झमझम पानी परेको, फर्केर आयो। अर्को दिन फेरि डेटार गयो। एक दुई दिन एक दुईवटा सर्ट सुरु हुन्थ्यो, फेरि पानी पर्छ, फेरि फर्केर आयो। त्यसपछि महिनासम्म धरान बस्यौँ। घरको न्यास्रो लाग्यो, बच्चाहरू सम्झियो, श्रीमती सम्झिएर बस्यो। निर्माता श्याम सापकोटाको 20 लाख रुपियाँ सकियो रे त्यस बखत। बलिदान कम्युनिस्टहरूको फिल्म हो, म यस फिल्ममा एमाले पार्टीमा लगानी गरेको छ भन्ने हल्ला पनि थियो। हो, म त्यो चाहिँ कम्युनिस्ट ढलेको पक्कै हो, तर लगानी भने पत्याउँदिन। बलिदान फिल्म माओवादी युद्धभन्दा जेठो हो। यसमा करिब करिब माओवादी विरुद्धकै झल्को दिन खोजिरहेको छ। तर माओवादी पार्टीसँग प्रभावित भएर होइन, बरु माओवादी बलिदान फिल्मबाट प्रभावित भएको हुन सक्छ। फिल्म अनुशासित राजनीतिक सङ्घर्षमा आधारित छ। त्यस बखत फिल्ममा फरक विचारधारा भएकालाई सिध्याउनुपर्छ भन्ने सन्देश छैन। श्याम सापकोटा 20 लाख रुपैयाँ सकिएपछि बैङ्कमा घर धितो राखेर अर्को 20-30 लाख झिके क्यारे। त्यतिखेर पनि नपुगेर 36% ब्याज तिरेर व्यक्तिगत ऋण लिएर सवा ब्याज जोड्दै जाँदा झन्डै त्यस बेलाको 1 करोड खर्च भयो। त्यो रकम बजारको तुलनामा धेरै बढी लगानी थियो। सार्थक फिल्म बन्यो, राम्ररी चल्यो। गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीत जस्तै गाउँ बस्ती सबैतिरबाट उठेर आए फिल्म हेर्न। मेरो जीवनकै लागि एउटा सार्थक फिल्म भयो। यो फिल्ममा काम गरेर हामीले 1 रुपैयाँ पनि पारिश्रमिक लिएनौँ, किनभने श्याम सापकोटाको चर्को ब्याजदरको ऋणमा चुल्लुम्म डुबेका थिए। जति आम्दानी फिल्मले गरे पनि श्याम सापकोटालाई ब्याज तिर्न हैरानी थियो। 50-50 दसैँ असल लोग्ने, 15 गते घाँस काट्ने, खुर्के र लाल पूर्जा, चिरञ्जीवी, वनपाले, कान्तिपुर आदि टेलिभिजनमा प्रसारण भएपछि टिभीमा हामी जम्यौँ, तर हलमा चल्ने फिल्म भने बलिदान मात्रै सफल भयो। चलचित्र नसा जस्तै हुँदो रहेछ। हलमा चल्ने चलचित्रलाई ठूलो पर्दामा, टिभीमा प्रसारण हुनेलाई सानो पर्दा पनि परिभाषित गरिन्छ। वास्तवमा टिभीमा आउने फिल्म एकै पटकमा लाखौं दर्शकहरूले हेर्छन्। हलमा चल्ने फिल्म देशैभरिका हिसाबले गर्ने हो भने पनि एक दिनमा 10-20 हजार मान्छेले मात्र हेर्छन्। तर हामीले पहिलेदेखि नै फाइट, गीत, नाच भएको हिन्दी सिनेमा हेरिसकेको बानीले गर्दा हलमा चल्ने फिल्मलाई बढी नम्बर दिने चलन छ। कार्यक्रम दिएर रसिया जाँदा उपेन्द्र महतो, जीवा लामिछाने, जुगुल भुर्तेलसँग आत्मीय सम्बन्ध बस्यो। जीवा लामिछाने मलाई नेपालीहरूमध्येमा असल नेपाली लाग्छ। उनले भने, तपाईहरूसँग सहकार्य गरेर नेपाली चलचित्रमा म पनि योगदान दिन चाहन्छु। उनले त्यस बेलाकै 35 लाख रुपियाँबाट कागज पनि नगरी हाम्रो हातमा राखिदिए। हामी महजोडी फिल्मस भनेर नयाँ संस्था दर्ता गर्यौँ। बलिदान चलचित्रमा लेखेर पाएको प्रशंसाले म चलचित्र निर्माण गर्ने काममा अलि हतारिएको थिएँ। मैले कथा पनि लेखेँ। यसैका कारण मदन दाईसँग अलि असन्तुष्टि भए। गीत दिनेश अधिकारीले लेखिदिए। सङ्गीत मदन दाईको छोरा यमन श्रेष्ठले गरेको थिए। म, मदन दाई, सङ्गीता श्रेष्ठ, मदन दाईकी छोरी सराना श्रेष्ठ त्यस फिल्म चलचित्रमा गीत गाएका थियौँ। साँझ बसमा जो पनि चढ्छ बोलको गीत मैले लेखेर सङ्गीत गरेको थिएँ। त्यसलाई पनि फिल्ममा राखिएको छ। निर्देशन गर्ने हाम्रो ढङ्ग नपुगेर हो कि फिल्म नराम्रो भएर हो, फिल्मले व्यापार राम्रो गर्न सकेन। त्यसको सम्पूर्ण कमजोरीको दोष अलि जान्ने भएर हतारिएकोले मैले नै लिनुपर्छ। फिल्म चल्नु नचल्नु भन्दा पनि मलाई जीवा लामिछानेले त्यत्रो विश्वास गरेर दिएको 35 लाख रुपियाँ कसरी फर्काउने भन्ने चिन्तामा थियो। बल्ल बल्ल 35 लाख जम्मा भयो। फिल्मले लगभग त्यति नै पैसा आम्दानी गर्यो। जीवा लामिछानेको पैसाको ब्याज र नाफा त तिर्न सकिएन, तर सावासम्म तिर्न सकेकोमा साह्रै आनन्द लाग्यो। असाध्यै सरल स्वभावका जीवा लामिछाने यसलाई सहज रूपमा लिए। अझ पनि उनीहरूसँग सहकार्य गरेर एउटा उत्कृष्ट चलचित्र निर्माण गर्ने धोको छ। कहिलेकाहीँ हामीले निर्माण गरेको फिल्म सिडीसम्म हेर्छु, सरर बगेको छ। त्यो फिल्म अहिले हेर्दा पनि राम्रै लाग्छ, तर किन चलेन? सायद दर्शकहरूले हामीसँग अझ धेरै आशा गरेका थिए। फिल्म चलचित्रमा सफलता हात नलागेपछि मलाई एउटा सफल चलचित्र बनाएर देखाउने भूत चढ्न थाल्यो। मैले फेरि त साह्रै बिग्रिस् नि बद्री नामको चलचित्रको कथा लेखेँ। मैले एक्लै कथा लेखेको हुनाले मदन दाईले मसँग मन दुखाए। म संसारको फिल्म निर्माण नगर्ने भयो। कथा, पटकथा, संवाद सबै लेखेर तयार भइसकेको पाण्डुलिपि मैले त्यसै माया मार्न सकिनँ। मैले साथी किरण केसी, वितरक मनोज राठीसँग सहकार्य गरेर चलचित्र सुटिङ गर्न थालेँ। मदन दाई एक्लै परे। पत्रपत्रिकाले महजोडी छुट्यो भनेर लेख्नु पनि स्वाभाविक नै थियो। गल्ती कमजोरी मेरै थियो। चलचित्र निर्माणले मलाई सुख दिएन। मलाई मदन दाईसँग सम्बन्ध बिगारियो भन्ने झन् बर्बाद हुन्छ, देशले नै चित्त दुखाउँछ भन्ने चिन्ता बढ्यो। त्यसै बेलादेखि मेरो रक्तचाप बढेर नियमित औषधि नै खानुपर्ने भयो। सुटिङमा जाँदा पनि मलाई पोलिरहन्थ्यो। म यहाँ सुटिङमा छु, मदन दाई एक्लै के गर्दै होलान् भन्ने लाग्थ्यो। मदन दाई एक्लै त्यसै घरमा बस्न सकेनन्। उनले पनि नगद 4 लाख भन्ने कार्यक्रम नेपाल टेलिभिजनबाट चलाउन थाले। त्यसपछि त झन् महजोडी फुट्यो भनेर नेपाली चिन्तित हुन थाले। साथीहरूले फिल्म तयार पारी मुम्बईबाट लिएर आए। बालाजु गोङ्गालाहरूमा हामीले फिल्म हेऱ्यौँ। म त खङ्ग्रङ्गै भए, प्याकप्याकी मुख सुक्यो। फिल्म राम्रै हुनुपर्थ्यो, तर ब्याकग्राउन्ड म्युजिक यति चर्को राखिएछ कि त्यो आवाजले गर्दा फिल्मलाई सुन्नै नहुने भयो। म रिमिक्सका लागि रिल बोकेर फेरि मुम्बई गएँ। मुम्बईमा रिमिक्स गर्दाखेरि बीआर चोपडा स्टुडियोका सिनियर इन्जिनियरिङ दादाजी नेपाली भाषा नबुझ्ने पनि मरिमरि हाँस्थे र रिमिक्स नै रोक्थे। कहाँ म्युजिक ठुलो गर्ने, कहाँ कम गर्ने जिम्मा उनले मलाई नै दिएका थिए। स्विच नै मैले चलाएर मिक्सिङ गरेँ। त्यस बेलाको फिल्मको ट्रेन्ड अनुसार लडाईँ हिंसा आदि वितरक र निर्देशकहरूको इच्छाले थपियो। मलाई चाहिँ त्यति मन परेको थिएनन्। काठमाडौँ आएर फेरि गङ्गा हलमा हामीले ट्रायल सो गर्यौँ। सबैजना खुसी भए। फिल्म बनाएर मात्रै हुँदैन, चलाउने काम बनाउनुभन्दा गाह्रो हुन्छ। अहिले पनि गाह्रो छ। त्यस बखत काठमाडौँको मुटुमा रहिरहेको चलचित्र हल, त्यो हलमा चलचित्र लगाउन पाएदेखि हुन्थ्यो भन्ने सबैको इच्छा हुन्थ्यो। त्यो हलमा चलचित्र चलाउनका लागि वर्षौंसम्म पनि लाइन बढ्थ्यो। सुरु सुरुमा कुरा गर्न जाँदा त एक बोतल रेडबुल लेबर र 1 लाख रुपैयाँ व्यवस्थापकलाई बुझाउन पर्थ्यो। हलको व्यवस्थापकले यस्तो घुमाउँथ्यो कि कुमाले चक्र के घुम्छ त्यसरी। त्यो हलको कौसीभरि निर्माताहरू बसेका हुन्थे। हलको व्यवस्थापनसँग सबैले चेपारो घसेर कुरा गर्थे। उनीहरूले गरेको कुरामा हाँसो नउठ्ने पनि निर्माताहरू हाँसिदिन्थे। उनीहरूको कुरा मन नपरे पनि हो हो भनिदिन्थे। हामीले पनि त्यही गर्नु पर्यो। चलचित्र त साह्रै बिग्रिस् नि बद्री रिलिज भयो। चलचित्रले राम्रै व्यापार गर्यो। सबैले तारिफ गरे। चलचित्रलाई 51 दिनसम्म चलाउन सकियो भने खुब ठुलो इज्जत हुन्थ्यो। चलचित्रको नाम त साह्रै बिग्रिस् नि बद्री भएकाले बद्री नाम गरेकाहरू हामीसँग रिसाएका थिए। बद्री नाम गरेकाहरूलाई फकाउनु पर्ने थियो। चलचित्रलाई 51 दिनसम्म टिकाउनु पनि थियो। त्यसैले बद्री नाम गरेकोले आफ्नो परिचय पत्र लिएर आए भने एउटा टिकट निशुल्क भनेर प्रचार गरेको थियौँ। परिचय पत्र लिएर बद्रीहरू आए मध्ये एउटा महिला पनि टिकट माग्न आइन्। उनको नाम पनि बद्री माया रहेछ। उनले पनि टिकट पाइन्। फिल्म चलाउन हलसम्म कलाकारहरूको उपस्थित हुन्थ्यो। बद्री चलाउन बुटोल पुगे। मध्यान्तमा हलमा उभिरहेको थिए। दर्शकहरू अटोग्राफ भन्न कागज लिएर आए। हातै दुख्ने गरी साइन गरे। एउटी बुढी महिला पनि कागज लिएर आइन्। मैले साइन गरिदिएँ। उनले त्यो साइन गरेको कागज हेर्दै भनिन्, यसको के पाइन्छ? मैले रमाइलो पाराले भने, केही पनि पाइँदैन आमा, यो त कोठामा लगेर राख्ने। ती बुढी महिलाले त्यो कागज त्यही फालेर गइन्। त साह्रै बिग्रिस् नि बद्री। 60 लाख रुपियाँ नाफा गर्यो। मेरो भागमा 20 लाख आयो। मैले त्यही पैसाले नयाँ बजार टाउन प्लानिङमा 4 आना जग्गा किने। त्यसपछि त्यहाँ घर बनाएर 4 वर्ष बस्यौँ। सडकको घर भएकाले बाटोमा हिँड्नेहरू त्यो त हरिवंशको घर हो भनेर देखाउँथे। एक दिन त एउटा मान्छे हाम्रो घर देखेर मरिमरि हाँस्दो रहेछ। मिराले किन हाँस्नु भएको भनेर सोद्धा त त्यो मान्छेले यो हरिवंशको घर हो रे भनेर झन् मरिमरि हाँस्यो रे। मदन दाईहरूसँगको धम्लिएको सम्बन्ध सुधार्न मैले उनीसँग माफी मागे। उमेरमा पनि सानै थिए, गल्ती पनि मेरै थियो। मदन दाई र मेरो सम्बन्ध फेरि प्रगाढ बन्दै गयो। उनले तिम्रो काम गर्ने स्पिरिटलाई कायमै राख भने। पछि जे भयो राम्रै भयो भन्ने चलचित्र निर्माण गर्यौँ। त्यसमा मदन दाईले पनि अभिनय गरे। नेपाली चलचित्रमा एक छत्र सजाई रजाई गरिरहेका जसले पोस्टरमा फोटो मात्र भए पनि चलचित्र हिट हुने थियो। नायक राजेश हमालले पनि साथ दिए। नेपाली फिल्मको व्यापार ओह्रालो लाग्न थालेको र देशमा माओवादी समस्या चुलिएका कारण कुनै पनि फिल्मले राम्रो व्यापार गर्न सकेका थिएनन्। जे भयो राम्रै भयो। चलचित्रले पनि 8 लाख रुपियाँ मात्र नाफा कमाउन सक्यो। विज्ञापन नाटकमा मैले कवि कलादेव घायलको भूमिका निभाएको छु। त्यसमा एउटा संवाद छ, श्रीमती तपाईँले लेख्नु भएको नाटकको नाम के हो? श्रीमान, मैले लेखेको नाटकको नाम मदन मुना। श्रीमती, मदन मुना किन मुना मदन? श्रीमान, मदन मुना। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको नाटक चाहिँ मुना मदन। मुना मदनमा मदन पैसा कमाउन भोट लासा जान्छन्, फर्केर आउँदा आमा मरिसकेकी हुन्छिन्। मैले लेखेको मदन मुनामा चाहिँ मदन पैसा कमाउन मुस्तफुर भारत जान्छन्, फर्केर आउँदा बाबु मरिसकेका हुन्छन्। मुना मदन पैसा कमाउन उत्तर जान्छन्। मेरो मदन मुनामा चाहिँ मदन पैसा कमाउन दक्षिणतिर लान्छन्। फरक यति धेरै छ, दिशा नै फरक छ। चोर्यो भनेर कसैले थाहा पाउँदैन। हिजो आज अधिकांश नेपाली चलचित्रको अवस्था यस्तै छ। दुई चारवटा हिन्दी फिल्मको सिडी हाल्यो, हेऱ्यो। हिन्दी फिल्मको हिरोइनको भूमिका नेपाली चलचित्रकामा हिरोलाई खेलाइदियो, हिरोको भूमिका हिरोइनलाई खेलाइदियो। चार पाँचवटा हिन्दी फिल्ममा टुक्रा टुक्री मिसाएर नेपाली चलचित्र तयार पारिन्छ। करोडौँ अरबौँ रुपियाँ खर्च गरेर तयार पारेको हिन्दी चलचित्रसँग 40-50 लाखमा बनेको नेपाली चलचित्रले नेपाली बजारमा प्रतिस्पर्धा गर्नुपर्छ। त्यसैले उनीहरूकै टुक्रा टाक्री मिसाएर बनाएको नेपाली चलचित्रले हिजो आज पानीसम्म पनि पिउन पाउँदैन भन्ने समाचार पढ्नुपर्छ।
नेपाली चलचित्र क्षेत्रमा केही नयाँ निर्देशकहरूले उदय भएको छ र धेरैजसोले कोरियन चलचित्रको हुबहु नेपाली चलचित्र बनाउने काम गरेका छन्। यस्ता चलचित्रले पनि प्राय पानी पनि पिउन पाएका छैनन्, तर केही नयाँ निर्देशकहरूले आफ्नो मौलिक कथामा निर्माण गरेका चलचित्रहरूले साँच्ची नै राम्रो व्यापार गर्न, राम्रो छाप छोड्न सफल भएका छन्। एकपल्ट एउटा चलचित्रले भूमुहूर्त समारोहमा एनआरएनका प्रथम अध्यक्ष डाक्टर उपेन्द्र महतोले भनेका थिए, म नेपाली फिल्म निर्माताहरूलाई अनुरोध गर्छु, तपाईहरू दर्शकले 3 घण्टा हलमा बसेर हेर्न सक्ने फिल्म कृपया नबनाउनुहोला। 3 घण्टासम्म दर्शकले हलमा बसेर हेर्न सक्ने फिल्म मात्र बनाउनुहोला, पक्कै नेपाली फिल्म चल्नेछ। हाम्रो पालामा अभिनय सिकाउने कुनै संस्था, पाठशाला थिएन। रङ्गमञ्चमा नाटक प्रदर्शन गर्दा गरेको रिहर्सल नै हाम्रा पाठशाला अनि युनिभर्सिटी हुन्। हामीले जे जति गर्न सकेका छौँ त्यो पढेर सिकेका होइनौँ, गरेर जानेका हौँ। रङ्गमञ्चमा एउटा सशक्त माध्यम हो। संसारकै रङ्गमञ्चबाट आएका कलाकारहरू निकै अगाडि बढिरहेको छ। रङ्गमञ्चमा नाटक गर्दा दर्शक पछाडि हुने भएकाले हाम्रो अभिनयको प्रतिक्रिया तुरुन्तै पाइन्छ। प्रस्तुति खस्यो भने रङ्गमञ्चको 1 मिनेट 1 घण्टा जस्तो लामो हुन्छ। 1 मिनेट टिक्न पनि गाह्रो पर्छ। गेट आउटको हुटिङ वा तालीको स्वागत तुरुन्तै सामना गरिहाल्नुपर्छ। गुरुकुलमा नाटक मञ्च गर्नु र प्रज्ञा भवनमा नाटक मञ्च गर्नु धेरै फरक हुन्छ। गुरुकुलमा हल सानो भएकोले को को आउँछन्, को को बोले, को को रोए, को को हाँसे त्यसै देखिन्छ र त्यहाँ टिकटको मूल्य कम पनि हुने भएकाले दर्शकहरू अहम पनि कम हुन्छ। त्यसैले दर्शक अनुशासित भएर बस्छन्। तर ठुला ठुला हलमा नाटक मञ्चन गर्दा दर्शक टाढा हुन्छन्, चिन्न गाह्रो हुन्छ र कोही कोही त मादक पदार्थ समेत सेवन गरेर आएका हुन्छन्। टिकटका लागि पैसा पनि धेरै तिरेका हुन्छन्। त्यसैले दर्शकहरू अहम बढी नै हुन्छ र त्यति अनुशासित पनि हुँदैनन्। एउटा छुच्चो दर्शक पर्यो भने उसले सारा दर्शकलाई डिस्टर्ब गरिरहेको हुन्छ। त्यस्तो परिस्थितिमा कलाकारले आफूलाई सम्हाल्दै दर्शक जतिसुकै मातिए पनि नआत्तिकन कला प्रस्तुत गर्नुपर्छ। एकपटक भारतीय दूतावासको निमन्त्रणामा राष्ट्रिय सभागृह आधे अधुरे हिन्दी नाटक प्रदर्शन गरिएको थियो। नाटकको बीचमा एकजना नेपाली दर्शक दिघाटबाट कराए। कलाकार तथा निर्देशक ओम पुरीले नाटक रोक्दै भने, अच्छे नाटक देखने के लिए अच्छे दर्शक चाहिए, आपको हमारी नाटक पसन्द ना हो तो आप प्लिज बाहर जाइए। ती हल्ला गर्ने दर्शक टाउको निहुर्याउँदै हलबाट बाहिर निस्के। नाटक फेरि सुरु भयो। तर हामी हाम्रा दर्शकलाई त्यस्तो भन्ने हिम्मत गर्न सक्दैनौँ। एक दुई पटक चाहिँ रङ्गमञ्चमा हाम्रो कार्यक्रम गर्दा कृपया भिडियो नखिचिदिनु होला भन्दा नमानी जबरजस्ती खिचेको नाटक रोकी मैले भिडियो क्यामेरा खोसेर ल्याएको छु। नाटक गर्दा गर्दै रङ्गमञ्चबाट खिचिएको भिडियो नराखिदिन अनुरोध गरेको छु। दर्शकहरूसँग रमाउँदै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने भएकाले रङ्गमञ्चका कलाकारहरू निडर हुन्छन्। रङ्गमञ्चमा काम गर्दा गर्दै नर्भसनेस पचाइसकेका हुन्छन् र क्यामेरामा पनि जतिसुकै घुसमिल हुन सक्छ। हाम्रो अभिनय यात्रामा पनि रङ्गमञ्चबाटै सुरु भएको हो। आफूलाई जन्माउने रङ्गमञ्चको हामीलाई धेरै माया लाग्छ, तर सानो छौन्जेल मात्र छोराछोरीको आमा बुवा सँगसँगै बस्छन्। ठुलो भएपछि घर मात्रै सीमित रहेर पुग्दैन रहेछ। बाबुआमालाई भेट्न पनि कहिलेकाहीँ मात्र आउँछन्। हामी पनि कलाकार जन्माउने आमा रङ्गमञ्चसँग अलि टाढा भएर टेलिभिजनतिर आकर्षित भएका छौँ। रङ्गमञ्चमा एक सोमा 1000 मान्छेले कार्यक्रम हेर्छन् भने टेलिभिजनमा एकै पटक देश विदेशमा बस्ने लाखौँ नेपालीले हेर्छन्। त्यसैले हिजोआज कलाकारहरू रङ्गमञ्चभन्दा टेलिभिजन सिनेमातिर आकर्षित हुनु स्वाभाविक नै हो र समयको खेल पनि हो। क्यामेरामा अभिनयको विविधता देखाउन सजिलो हुन्छ। नजिकै माइक हुने भएकाले बिस्तारै बोल्न पाइन्छ। साउन्डका लागि फेरि डबल गरिन्छ। आवाजमा उतार चढाव ल्याउन सकिन्छ र हिजोआजका क्यामेराहरूको रेजुलेसन राम्रो भएकाले अनुहारमा भएको तिल जत्रो कोटी पनि छर्लङ्गै देखिन्छ। अभिनयमा अनुहारको भाव पनि प्रष्ट देखाउन सकिन्छ, तर रङ्गमञ्चमा अलि ठूलो स्वरले बोल्नुपर्ने हुन्छ। अनुहारको एक्सप्रेसन पनि अलि बढी नै चाहिन्छ। कलाकारहरूले दुःखको दृश्यमा अभिनय गर्दा साँच्चै नै दुखी हुनुपर्छ। रुनुपर्दा कतिले आँखामा ग्रिसलिङ नराखी अभिनयमा डुबेर साँच्चै नै आँसु निकाल्न सक्छन्। अनुहारको एक्सप्रेसन व्यक्त गर्नुपर्दा साँच्चै नै निधार खुम्चाउनु पर्दो हुन्छ। नक्कली तनाव, नक्कली आँसु झार्नुपर्ने भएकाले रङ्गमञ्चमा कलाकारहरूको डबल एक्सप्रेसन हाई हुने सम्भावना बढी हुन्छ। अनुहार आवश्यक खुम्च्याउनु पर्दा चाँडै चाउरी पर्छ रे भनेर अनुसन्धानले देखाएको छ। त्यसैले कलाकारहरूले नियमित शारीरिक व्यायाम, ध्यान, योग गर्नुपर्छ। अझ महिला कलाकारहरू त सुन्दरतामा कायम राख्ने फेसियल आदि पनि गर्छन्। सुटिङ गर्दा कलाकारहरू मेकअप गर्छन्। मेकअप म्यानले विशेष प्रकारको मेकअप अनुहारमा लगाइदिन्छन्। त्यो क्रिमले अनुहारमा भएका ससाना दाग समेत खाल्टाखुल्टी चाउरी पनि छोपिदिन्छ र क्यामेराले खिच्दा उमेर ढल्केका कलाकारहरू पनि जवान देखिन्छन्। मैले एउटा जोक सुनेको थिएँ। एकजना मान्छेले चलचित्रकर्मी नायिकासँग बिहे गरेछन्। नायिकाले राति सुत्नु अगाडि मुख धोएर मुखमा लगाएको क्रिम पाउडर पखालिछन्। मेकअप नहुँदा श्रीमानले नायिका श्रीमतीलाई चिन्नै नसकेर पो मेरो कोठामा किन आएको भनेर कराएछन्। नायिकाले हत्तपत्त फेरि मेकअप गरेपछि मात्र श्रीमानले चिनेछन्। त्यसैले कलाकारहरू चलचित्रमा जस्तो देखिन्छन् त्यस्तो ठ्याक्कै नहुन पनि सक्छ। हामी रसिया जाँदा एउटा कुरा सुनेका थियौँ। प्रसिद्ध गायक माइकल ज्याक्सन रसिया आएका बेला होटल मुनि क्यामेराम्यान र पत्रकारहरूको भिड थियो रे। माइकल ज्याक्सनले होटलको झ्यालबाट यस्तो चियाएर हेरेका थिए रे। एकजना फोटो पत्रकारले जुम गरेर उनको फोटो खिच्न भ्याएछ। फोटो खिचेको देखेर माइकल ज्याक्सनले आफ्नो सेक्रेटरीलाई त्यो फोटो र क्यामेरा जति पैसा तिरेर भए पनि किनेर ल्याउनु भनी पठाएछन्। ती फोटो पत्रकारले त्यो फोटो भएको साधारण क्यामेरा $1 लाख माइकल ज्याक्सनलाई किनेछन्। कारण के रहेछ भने माइकल ज्याक्सनले झ्यालबाट च्याउँदा मेकअप गरेका रहेनछन्। त्यसैले मेकअप नगरेको फोटो पत्रिकामा छापिदेला र उनको सक्कली रूप अरूले थाहा पाउँछन् भनेर त्यत्रो मूल्य तिरी क्यामेरा समेत किनेछन्। भारतमा महानायक अमिताभ बच्चनको पनि टाउकोमा कपाल छैन रे। उनी एकपटक बिरामी पर्दा टाउकोमा स्कार्फ बाँधेको फोटो सार्वजनिक भएको थियो। कलाकारहरूको एउटा बाध्यता पनि हो, आफ्नो पेसामा टिकिरहन उमेर लुकाउनु पर्ने हुन्छ। हुन त हिजो आज कलाकार मात्र होइन, अरू पेसाहरूका मान्छे पनि आफ्नै सौन्दर्यता कायम राख्न अनेक उपाय गर्छन्। मेरा एकजना मित्रको टाउकोमा एउटा पनि रौँ रहेनछ। उनले बिहे गरेछन् र उनको टाउकोमा भएको कपाल नक्कली हो भनेर श्रीमतीले पनि धेरै पछि थाहा पाइछन्। श्रीमतीले थाहा पाउलिन् भनेर श्रीमती निदाएपछि मात्र आफू निदाउने रहेछन्। एकपटक राति नै श्रीमतीको निन्द्रा खोलेछ र बत्ती बालेर हेर्दाखेरि त घुसेर निदाइरहेका श्रीमानको कपाल नै फुस्केको रहेछ। उनले खुइले टाउको देखिछन्। उनी साथी एकपटक मोटरसाइकल पछाडि बसेर एउटा गएका रहेछन्। मोटरसाइकल अर्को मोटरसाइकलसँग ठोकिँदा ढलेछ अनि लडेछ। टाउकोमा लगाएको कपाल पनि सडकमै खसेछ। लड्दाखेरि कतै ठोकियो होला, तर त्यसको परवाह नगरी हत्तपत्त सडकबाट कपाल टिपेर टाउकोमा लगाएछन्। ऐना नहेरी लगाएको हुनाले कपालको सिउँदो त निधारमाथि हुनुपर्ने कानमाथि परेको रहेछ। हिजो आज त नेपालमै राम्रा राम्रा कपाल पनि बन्न थालेका छन्। टाउकोमा टाँसिएर खस्दा पनि नखस्ने, हेर्दाखेरि पनि तुरुन्तै नदेखिने हाम्रा एकजना सञ्चारकर्मी भाइले त्यस्तै कपाल गाँसेका छन्। एउटा सानो तर रमाइलो जमघटमा हाँसोठट्टा चलिरहेको थियो। ती मेरा जोक गरेर अलिअलि उडाउँदै थिए। मैले हो न्यु खोज्या हो भनिहालिदिउँ भनेपछि धेरै बेर हाँसी गुन्जियो। हामीले सजिलो छ, चलचित्र अभिनयमा स्थापित भएको दर्शकहरू हामीसँग क्ल्याक्सको आशा गर्दैनन् र मेकअप गरेर हिँड्नु परेको छैन। तैपनि झरेर बाँकी रहेको 50% कपालमा पनि 50% सेतो भएको छ। मिरालाई मेरो एउटा रौँ पनि सेतो हेर्न मन लाग्दैन। आफैले कालो बनाएर लगाइदिन्थिन्। अहिलेसम्म पनि त्यही बानी बसिरहेको छ। तुरुन्त देख्छु कि भनेर बिहान 1 घन्टा शरीरका लागि दिने गरेको छु। मैले आफ्ना लागि दिने समय भनेको त्यही मात्र हो। अरू समय सबै कामलाई र समाजलाई दिने गरेको छु। मान्छेले सिक्ने कुरा कहिले सकिँदैन। जन्मेदेखि मर्ने दिनसम्म पनि सिकिरहन्छ। कोही मान्छे पनि कुनै कुरालाई कहिल्यै पूर्ण हुँदैन। म पनि अभिनयको एउटा विद्यार्थी हुँ। मलाई अभिनय सिकाउने गुरुहरू जताततै भेटिन्छन्। म सानो हुँदाखेरि अहिलेसम्म चिनेका र अलि भिन्न किसिमका हावभाव भएका मान्छेहरूलाई निहालेर हेर्छु, सम्झन्छु। त्यस्ता चरित्रलाई म अभिनयमा कसरी प्रस्तुत गर्न सक्छु? आफैले लेख्ने भएकाले लेखी नसक्दै आफैले खेल्ने भूमिका मा डुबिसकेको हुन्छु र यो भूमिकामा म यसरी प्रस्तुत हुन्छु भनेर मोटामोटी तय गरिसकेको हुन्छु। म सानै हुँदा टङ्कगाल गौरीधारमा हाम्रो छिमेकीमा एउटी आमा थिइन्। उनलाई हामी बैठककी आमा भन्थ्यौँ। उनका पति सायद कुनै राणा कहाँ बैठकमा काम गर्थे, त्यसैले उनलाई बैठककी आमा भनेको होलान्। कुप्रिएकी बैठककी आमा लट्ठी टेकेर हिँड्थिन्। हाम्रो पर्खाल जोडिएका छिमेकी विश्वप्रसादजीका छोराछोरी ईश्वरी र गोरुकुल हाम्रा साथी थिए। शिवप्रसादकी पत्नी आफ्ना छोराछोरीलाई च्यातिएको स्वरले काम अराउँथिन्, गाली गर्थिन्। मैले त्यो सबै देखिरहेको थिएँ। उनको नक्कल गर्न थालेको थिएँ। म त्यो च्यातिएको स्वरमा बोल्ने मात्र होइन, गाउन पनि सक्थेँ। ती बैठकी आमाको कुप्राई र शिवप्रसादजीकी श्रीमतीको स्वर मिसाएर एउटा चरित्र बनाएँ। मेरो उचाइ 5 फिट 9 इन्च। आइमाईले लगाउने धोती लगाएर उभिँदाखेरि झन् ठुलो देखिने र नराम्रो हुने भएको उचाइ घटाउन जति नै निहुरियो पनि राम्रो देखिने भएकाले म निहुरिएर हँसिया आकारमा निहुरिन्थेँ। आधा घन्टासम्म निहुरिएर दोहोरी गीतमा नाच्नु पर्दा ढाड दुखेर फतक्कै हुन्थ्यो। म घर गएर ढाडको थेरापी गर्थेँ। त्यो कुप्राई र स्वरलाई पहिले त हामीले गीतमा मात्र प्रस्तुत गरेका थियौँ, पछि चलचित्रमा उतार्न मन लाग्यो। निर्वाचन आयोगले संविधान सम्बन्धी एउटा चलचित्र बनाउने प्रस्ताव राख्यो। प्रत्यक्ष र समानुपातिक भनेर दुईवटा मतपत्र दुईवटा छाप लाउनु पर्ने जटिल कुरा थियो। त्यही सन्देश राखेर मैले आमा नामको टेलिफिल्म लेखेँ। त्यस बखतमा आइपुग्दासम्म मदन दाईले तिम्रो काम गर्ने स्पिडलाई म कम गर्न दिन्न, कथा पटककथा तिमी लेख भनेर मलाई छुट दिएका थिए। आमा टेलिभिजनमा म आमा हुन्छु, मर्छु, स्वर्ग पुग्छु र स्वर्गमै म विद्रोह गर्छु। नेपालमा पहिलो पटक संविधानको चुनाव हुँदैछ, भोट खसाल्न जान पाउनुपर्छ। हिन्दू देवी देवताहरू जसमस क्राइट अल्लाह बुद्धको निराकर ज्योतिष देखाइन्छ। मलाई देवी देवताहरूले सोध्छन्, के हो संविधान भनेको, यो कसरी गरिन्छ? म मेरो छोरो मदनलाई पनि अस्थायी रूपमा त्यहाँ बोलाउनुपर्छ भन्ने माग गर्छु। छोरो पनि स्वर्गलोकमा प्रकट हुन्छ। हामी देवताहरूसँग शक्ति पनि माग्छौँ। शक्ति पाएपछि हात यस्तो उठाउँछौँ, स्वर्गको लोकमा नेपालको मतदान केन्द्र बन्छ र मान्छेहरू मतदान गर्न उभिएका हुन्छन्। दुईवटा मतपत्रमध्ये एउटालाई आफूलाई मन परेको राजनीतिक दललाई भोट दिने, अर्को मतपत्रमा आफूलाई मन नपरेको उम्मेद्वारलाई भोट दिनुपर्ने हुन्छ। राजनीतिक दलले भाषा, धर्म, सांस्कृतिक, जनजाति, दलित आदिको आवाज उठाउन संविधानमा प्रतिनिधि पठाउँछ र प्रत्यक्ष निर्वाचनमा चाहिँ आफूलाई मन परेको उम्मेद्वारलाई भोट हाल्ने भनेर सबै विधि देखाइदिन्छौँ। देवताहरूले एउटै आवाजमा हामी छोराछोरीलाई संविधानको चुनावमा भोट हाल्न नेपाल फर्काइदिन्छन्। आमा टेलिफिल्ममा प्रसारण भएपछि संविधानको चुनाव हुन धेरै धेरै मद्दत पुग्यो भनेर निर्वाचन आयोगले उल्लेख गरेको थियो। त्यही बुढी आमा र छोराको चरित्रमा फेरि आमा दुई बन्यो। त्यसमा जातीय सद्भाव, शान्ति सुरक्षा, हतियारको व्यवस्थापन जस्ता विषयमा विशेष दिन खोजेका छौँ। आमाको चरित्रमा धेरै बेर निहुरिएर अभिनय गर्नु परेकोले ढाड दुखेर हलचल गर्नै गाह्रो भयो। पुरा शरीरको स्क्वायरिङ गरेर हेर्दा हड्डीमा केही भएको त छैन र फिजियोथेरापी चाहिँ धेरै दिन गर्नु पर्यो।